एन्ड आज चाहिँ म 3 years, after the 3 years होइन, म चाहिँ के गरेर थाहा छ, मैले चलाउने मेसिन चाहिँ चलाएँ क्या। यार मामा चाहिँ आज, ओए यार मामा त म छक्क परेँ यार, मामाले कार चलाएको यार, ओए मामा यार, वा कस्तो मामा यार, वा यो चाहिँ लास्टै युनिक हो क्या होइन। वा हेर न, यस्तो मजाले बनाएको छ नि त्यो। आमामा यो बाइक होइन आन्टी, यस्तो के यार, वा I love it यार। Hello everyone, welcome back in my new vlog again. And आज पनि फेरि म होइन भ्लग लिएर आइसकेको छु। एन्ड आज चाहिँ म ललितपुर जान लागिरहेको छु, because म चाहिँ हाम्रो मामालाई भेट्न जान लागिरहेको छु। र हामी चाहिँ मैले मामालाई नभेटेको चाहिँ कति 4 मन्थ भइसक्यो। सो आज चाहिँ यसो भेटघाट गरिदिउँ कि भनेर होइन। एन्ड यहाँदेखि चाहिँ ललितपुर जानको लागि त्यही हो, 35 मिनट लाग्छ भेहिकलमा। एन्ड मलाई चाहिँ थोरै भेहिकलसम्म चाहिँ हिँडेर जानुपर्ने हुन्छ। सो म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु, you can C होइन। एन्ड आज यतातिरको किर्तिपुरको मौसम चाहिँ त्यही हो, शीतल छ। एन्ड अरू चाहिँ त्यही हो होइन। एन्ड आज चाहिँ स्पेसल भनेको मेरो चाहिँ मामालाई भेट्न जाने हो र त्यसपछि भेटघाट भएपछि चाहिँ ललितपुरतिर पाटन दरबार स्क्वायरतिर चाहिँ म घुम्छु होला। सो होइन, आजको पनि भिडियो चाहिँ बबाल हुनेछ, सो किप वाचिङ होइन। किर्तिपुरदेखि लगनखेल जानलाई होइन, पाटन क्या, पाटन जानलाई चाहिँ होइन त्यही हो क्या, यहाँ चाहिँ हाम्रो एक ठाउँबाट मात्रै हाइस लाग्छ कि। एन्ड त्यही हो के अरे यो नगाउँ दो बाटो। सो यहाँदेखि मात्र लाग्ने होइन, अनि अरू बाटो चाहिँ लाग्दैन, नत्र हामी चाहिँ बल्खु जानुपर्ने हुन्छ क्या। एन्ड म चाहिँ आइसकेको छु होइन, तर गाडी छ कि छैन यहाँ, मलाई चाहिँ थोरै वेट पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ नगाउँ दो बाटो हो होइन। सो गाडी चाहिँ रहेछ, ओ अनि क्रस होइन। एन्ड गाडी चाहिँ रहेछ आज, सो म गाडीमा चढिहाल्छु। एन्ड गाडी चाहिँ खाली खाली रहेछ यार, ओ गाडी खाली रहेछ, गाडी खाली रहेछ। एन्ड मलाई चाहिँ एन्ड गाडी चाहिँ यस्तो हुन्छ, यहाँ पनि अगाडि छ, तर यहाँ चाहिँ फुल्ली खाली रहेछ, यहाँ चाहिँ केही छैन नि। ओके ल, अनि आज चाहिँ गाडी चाहिँ मजाले खाली रहेछ, सिट भर्खर आउनुभएको रहेछ। अब यहाँबाट त्यही हो, कति 15 मिनट जति वेट गर्नुपर्छ, अनि त्यसपछि चाहिँ जान्छ, किनभने यहाँ भर्खर दाइ आउनुभएको रहेछ। सो प्यासेन्जर चाहिँ हुनु हुँदैन नि। सो अझ एकदमै गर्मी भएछ बाहिर। एन्ड यहाँबाट लगनखेल जानलाई चाहिँ होइन गाडी यही ठाउँमा मात्रै पाउँछ क्या, एन्ड अरूमा चाहिँ पाउँदैन, नत्र बल्खु नै जानुपर्ने हुन्छ। एन्ड यहाँबाट चाहिँ यो के अरे येलो गाडी हो क्या, टक्क लाएर होइन येलो गाडी हुन्छ नगरडोबाट आएपछि, त्यसपछि चाहिँ यहाँबाट जान मिल्छ। त्यो म अब चाहिँ 15 मिनट वेट गर्छु, त्यसपछि म चाहिँ सर्र लाएर जान्छु। ओके राइट now म चाहिँ होइन अहिले भर्खरै लगनखेल आइसकेको छु। एन्ड यो चाहिँ ललितपुरको बस पार्क हो। एन्ड मलाई चाहिँ कति यहाँ आउनलाई चाहिँ 30 मिनट 35 मिनट लाग्यो। लिटल बिट म चाहिँ गाडीभित्र आएर छिर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ बबाल गाडीहरू त्यही होइन। यो चाहिँ ललितपुरको सबैभन्दा ठुलो बस पार्क हो, त्यही भएर यहाँ चाहिँ बढी गाडी हुन्छ क्या। एन्ड यहाँदेखि चाहिँ सबैतिर डिस्ट्रिब्युट हुन्छ क्या। एन्ड उतातिर आरएनएसहरूबाट आउने समय यहाँ बस्छ होइन, तर थोरै थोरै चाहिँ यहाँ बाटो त यस्तो बिग्रेको छ क्या, बस पार्क भनेर के गर्ने होइन। ओके एभ्री वान होइन, म चाहिँ अहिले पाटन औद्योगिक क्षेत्रभित्र छु। एन्ड टाइम 2 PM भइसकेको छ। And you can see this होइन, म पनि पहिला चाहिँ यहाँ काम गर्ने गर्थेँ कति, त्यही हो म 2 इयर्स चाहिँ म काम गरेँ यहाँ। नो 2 इयर्स होइन, म 1.5 त्यस्तै काम गरेको थिएँ यो ठाउँमा। एन्ड त्यसपछि चाहिँ म आइरहेको हुन्थेँ।
मामालाई भेट्न। त्यसपछि चाहिँ अस्ति एकचोटि आएको थिएँ मामालाई भेट्न, त्यसपछि चाहिँ अहिले फेरि 4 महिना जति भयो फेरि आएको छु। एन्ड यहाँ पनि एकदमै मैले टाइम चाहिँ स्पेन्ड गरेँ, एकदमै रमाइलो भयो होइन। Then पछि म छोडेँ क्या, हल्का यताउता प्रब्लम भयो होइन। एन्ड म चाहिँ यो ठाउँमा चाहिँ नाइट काम गर्थेँ। अनि यो कारखानामा पनि म काम गरेको है। यो कारखानाको नाम चाहिँ गौरवपट्टि हो। एन्ड थोरै चाहिँ यहाँ लुक्स चाहिँ चेन्ज भइसकेको रहेछ, ए यो जस्ता थिएन है, हल्का हल्का चेन्ज भइरहेको छ। एन्ड यहाँ चाहिँ हल्का बाटो चाहिँ यस्तो नराम्रो भइरहेको छ यार, पहिला चाहिँ राम्रो थियो। अनबिलिभेबल गाइज होइन। एन्ड आज चाहिँ म 3 years after the 3 years होइन, म चाहिँ के गरेँ थाहा छ, मैले चलाउने मेसिन चाहिँ चलाएँ क्या। तर त्यो सुरुमा चाहिँ हल्का नर्भस भइरहेको थिएँ होइन, किनभने फेरि अलिक मेसिनरीमा चाहिँ अलिक उ हुन्छ क्या, गाह्रो हुन्छ, सो नर्भस भएको थिएँ। अनि बिस्तारै बिस्तारै म चाहिँ फेरि सिकेँ क्या। त it's so होइन, कस्तो भन्दाखेरि एकदमै होइन, मलाई चाहिँ फिल राम्रो लाग्यो क्या। एन्ड त्यही हो, मामालाई चाहिँ भेटिसकेँ। एन्ड अहिले चाहिँ हामीहरू अब खाजा खान जाउँ भनेर यसो खाजा खानलाई निस्किरहेछौँ। एन्ड मामा चाहिँ त्यहाँ फेरि कम्पनीमा बिजी हुन जानुभयो क्या, खै किन हो आज बुढाले के फन्ड छन् र हजारको हजारको नोट लिन जानु लाग्छन् जस्तो छ। आरो मामा के छ मामा, ठिक छ? ओ भाइ मामाले चलाउनु हुन्छ नाको केटीले?
अलग मुनि के अलग मुनि
ओ भाइ ल के हो बुढा त खाजा खान सक्नु पुरा कारमा चलाउँछ नि त। खोइ लागेन त मामा, अह खोल्दैन यार, मलाई चिनेन क्या, भित्रबाट ऊ भएको रहेछ क्या। ओ के हो यार आज त के हो भान्जालाई त मामाले त पुरै। ओए मामा यो ऊ भयो यार, खोइ डाउन गर्ने।
के सिसा?
अँ यार गर्मी छ गाइस भित्र त, एसी चलाउने यार।
ओके नो वरी।
हेर्नु न यार मामा चाहिँ आज। ओए यार मामा त म छक्क परेँ यार, मामाले कार चलाएको यार।
नसक्नु
ओए मामा यार, कस्तो मामा यार, वाउ। ल यार हाम्रो मामाले फर्स्ट टाइम मलाई कारमा लानुभयो क्या आज। त्यो पनि के थाहा छ, कति 1 मिनटको लाग्ने बाटोमा होइन, 1 मिनट लाग्छ क्या बाटो फेरि। ओके नि मामा?
के पुगेर आउने पर हाम्रो
ए ओ के लिन जानु लाग्यो?
काम छ।
ए तर हामीले खाजा खाएर, म त के खाजा खाने ठाउँमै चाहिँ लैजानु लाग्नु भनेको, तर हामी खाजा पनि खाएर आउँछौँ। तर त्यहाँ थोरै काम भएर।
आज फर्किँदा खाने
तर मामाको चाहिँ के अरे आजभोलि स्किल चाहिँ डेभलप चाहिँ खतरा भइसकेको छ क्या। किन थाहा छ, यस्तो कार चाहिँ पहिला चलाउनु हुन्थेन। आम्बो मामा वाउ,
त्यस्तो कुरो।
आज मलाई लभली लाग्यो गाइज। ओइ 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 बिस्तारै मामा यार, मलाई डर लागिरहेछ है।
नो गाइस,
मामा पर्फेक्ट हुनुहुँदो रहेछ है। मामा टिच मी यार मामा, I want drive that.
हजुर Okay
Will you teach me how to drive next time?
next time
Okay. He said next time he will teach me and how to drive. Then I will drive okay car.
गाडी नयता लु उताबाट राखेर
ल हामी अर्को कम्पनीमा आइसक्यौँ है। आज चाहिँ कम्पनी डुलेको डुले हो क्या हामीहरू, त्यही हो होइन।
त्यो लगाएँ मैले, सिसा लगाएँ।
हामी चाहिँ आज हामी चाहिँ कम्पनी डुलेको डुले हो। एन्ड मामा चाहिँ यहाँ ड्राइभ गरेर यहाँ ल्याइसक्नु भयो। यो कम्पनीको नाम चाहिँ क्रिएसन होइन, हामी चाहिँ अर्को क्रिएसन भन्ने कम्पनीमा आइसकेको छौँ गाइजहरू होइन। त्यही हो। ल बबाल रहेछ कार चाहिँ यार, तर थोरै डेन्टल पेन्टिङ गर्ने बेला भइसकेको रहेछ।
बाँच्यो भने म माथि आइहालेँ।
ओके अब चाहिँ हामी चाहिँ ब्याक भइसकेको छौँ। यहाँ चाहिँ थोरै सामान चाहिँ लिन आएको थियौँ। देखेपछि गाइजहरू आज भने दाइको चाहिँ होइन खाजा खान पनि होइन कार चढेर जान्छ क्या 1 मिनटको बाटो। मामा इराको सुनेर ए मामा यता हेर्नु त, is so handsy के। मामाको जुङ्गा चाहिँ हो के, तपाईँको जुङ्गा चाहिँ हो के यार?
भान्जा पनि आएको माको
कति करोडमा बेच्ने मामा त्यो जुङ्गा,
बेचौँला नि,
कति करोडमा?
हेरौँ कति आउँछ।
मामाको जुङ्गा चाहिँ स्पेसल हो क्या, लुक एट this, मेरो भन्दा नि खतरा पुरा बताएर राख्नुभएको छ नि त। ओए त्यहाँ त कस्तो राम्री मैया आएको यार, सरी यार गाइजहरू होइन, म चाहिँ यत्तिको भनेको है, तर राम्री हुनुहुन्थ्यो होइन, त्योहरू म चाहिँ कस्तो राम्रो केटी आएको भनेको, तर राम्री चाहिँ हुनुहुन्थ्यो, राम्री चाहिँ भन्न पाउँछ।
राम्री राम्री भन्न पाइयो होइन, त्यो राम्री भन्नु भने त उनीहरू राम्री भएन होला।
त्यही हो ल गाइजहरू, हामी चाहिँ खाजा खाने ठाउँमा आइसकेको छौँ। अब मस्तले ढुसेर पेट भरेर चाहिँ म फेरि जानेवाला छु ल गाइजहरू है। एन्ड हामी चाहिँ निस्किन्छौँ। एन्ड मैले पहिला पहिला खाजा खाने ठाउँमा चाहिँ होइन यहाँ खाना खाने गर्थेँ, यहाँ काम गर्दा क्या, तर त्यहाँको पहिलाको ओनर चाहिँ हुनुहुन्न त्यो होइन। तर भित्र चाहिँ के देखाउने र होइन। ल आज चाहिँ म फेरि आफ्टर अ लङ टाइम होइन फेरि यहाँ आइसकेको छु। मेरो चाहिँ खाजा आइसक्यो होइन, look at this one. And यहाँ चाहिँ मामाको छ तर, अनि हाम्रो मामा चाहिँ होइन फेरि त्यहाँ कम्पनीमा खोइ के हो काम परेर फर्केर गइसक्नु भएको छ। And he will return back again, maybe it's takes maybe 2 minutes, खै त्यहाँ प्रब्लम भएर क्या। सो होइन मामाको खाजा चाहिँ यहाँ यस्तो भइसकेको छ। अहिले आइसक्नु भयो यार।
सिन्जाल गइसकेको रहेछ,
के खान्छले
मोटर परेको रहेछ।
का ल मामा पनि आइसक्नु भयो है। मैले 2 मिनट लाग्छ भन्थेँ तर 2 सेकेन्डमै आउनुभयो यार।
छिटो माझ्यामा
मामा तपाईँको आयु छ क्या, तपाईँ 85 क्रस हुनुहुन्छ।
झिझार्ने छु।
ओके let's go होइन। अब हामी चाहिँ टक्क खाजा खाएर त्यसपछि हामी कम्पनी जान्छौँ। एन्ड म चाहिँ कम्पनीबाट फेरि आउट जान्छु घुम्नको लागि। हेर्नु न है कस्तो राम्रो क्या। अनि यहाँ चाहिँ पुरा यसलाई चाहिँ सफा गऱ्यो भने राख्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो क्या। वरिपरिको होइन हुन्छ नि त्यो के अरे झारहरू फाल्यो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। अनि बिचमा त्यो फुल फुलेको क्या। एन्ड यो जति भाग छ नि यो पहिला तपाईँको यहाँ होइन टहरा थियो क्या, पुरा बजार हुन्थ्यो यहाँदेखि उतातिरदेखि होइन सब के पुरै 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 यहाँ चाहिँ टहरा थियो क्या पहिला। अनि यो चाहिँ पछि होइन जब बालेन, हुनु त यो ललितपुर एरिया हो, तर पनि जब बालेन सरकारले होइन काठमाडौँको एरियाको जति पनि जस्तो हुन्छ नि पब्लिक जमिन चाहिँ के भन्नाले नि पब्लिक जमिन चाहिँ तपाईँको के अरे स्वीकृति बिना लिएको छ नि, त्यो उठाएदेखि चाहिँ यहाँ पनि फुल्ली उठायो। And look at this garden, यति राम्रो गार्डन बनेछ। एन्ड थोरै थोरै चाहिँ यहाँ सरसफाइ चाहिँ गर्नुपर्ने हुन्छ क्या, सरसफाइ चाहिँ थोरै गर्नुपर्छ। यहाँ हल्का हल्का फोहोर चाहिँ छ अभियसली होइन, त्यो होइन यहाँ चाहिँ हल्का हल्का फोहोर चाहिँ रहेछ, नत्र यस्तो राम्रो ठाउँ बनेछ क्या। यो पनि बालेन भिजन नै हो क्या, अन्त अहिले प्रधानमन्त्री हुनुहुन्छ। लभली गाइजहरू होइन। एन्ड म चाहिँ खासमा त्यो फुल देखाउनु मात्र आएको, एक्ज्याक्ट त्यो फुलको नाम चाहिँ थाहा भएन क्या। एन्ड अब चाहिँ म होइन यहाँदेखि चाहिँ पाटन दरबार स्क्वायर जानेवाला छु। एन्ड पाटन दरबार स्क्वायर चाहिँ यहाँदेखि त्यही हो, मलाई होइन 10 मिनट लाग्छ होला क्या हिँडेर। एन्ड यो स्ट्रेट गयो भने चाहिँ होइन पाटन दरबार स्क्वायरमा गइन्छ। अनि अहिले म चाहिँ गइरहेको छु, त्यो मलाई 10 मिनट चाहिँ लाग्छ। ओ आजभोलि त यहाँ यस्तो राम्रो बनाइरहेको रहेछ क्या पहिलाको भन्दा। तर यहाँ सबैभन्दा भिड हुने ठाउँ चाहिँ यो हो है। एन्ड फेस्टिभलमा तर यहाँ भिड हुनको लागि फेस्टिभल चाहिँ चाहिँदैन। तपाईँ अहिले यहाँ के अरे साढे भन्नाले नि 5 बजीतिर आउनुपर्छ, तपाईँहरू त हिँड्नै सक्नु हुँदैन। तर अहिले चाहिँ म हिँड्न सकेको छु किनभने यहाँ भिड छैन। खै म चाहिँ आइसकेँ ल। आम्बो यस्तो राम्रो ठाउँ छ क्या, त्यही भएर म यो ठाउँमा आउँछु क्या। म योभन्दा कति 1 महिना अगाडि आएको थिएँ। Look at this, त्यो त के खतरा छ क्या, पुरा स्टोनै स्टोनको क्या त्यो माथिसम्म होइन। ओ तर बसन्तपुरभन्दा अलिक थोरै फरक छ क्या, तर त्यस्तै त्यस्तै हो क्या। यो पनि होइन तपाईँको के अरे यो विश्व सम्पदा सूचीमा परेको होइन ठाउँ हो। एन्ड यस्तो राम्रो छ। एन्ड यो कला हेर्नु न होइन, यो के अरे हुन्छ नि वास्तुकलाले त्यो बनाएको ठाउँ हो होइन। एन्ड यतातिर पनि आउँदो रहेछ यार। त्यहाँ चाहिँ के मूर्ति हो यार। ल म चाहिँ भित्रै जान्छु है। Lovely lovely. Oh we need to take care here है। एन्ड नत्र के अरे ए यहाँ त जेब्रा क्रस रहेछ यार, म त जेब्रा क्रस नै नदेखेको क्या, नत्र त उडाइदिन्छ त बाइकहरू आएर भ्याङ हानिदिन्छ नि त। वाउ, तर मलाई यो अचम्म लाग्छ क्या, ओए यो चाहिँ लास्टै युनिक हो क्या होइन। वा हेर्नु न यस्तो मजाले बनाएको छ नि त यो, सबैभन्दा राम्रो होइन हेर्ने भनेको यस्तै हो क्या, पुरा युनिक क्या क्या। तर उनीहरू भनेको त त्यो नर्मल जस्तै हो, तर यो हेर्नु न लुक एट this, पुरा कस्तो युनिक तरिकाले बनाएको छ होइन। त्यो सानोमा भए पनि होइन मजाले। अनि यो पुरै बनाएको चाहिँ ढुङ्गै ढुङ्गाको क्या, यसरी खोपेर बनाइरहेको छ हो। तर यो ठाउँमा आउँदाखेरिको मजा चाहिँ छुट्टै छ है गाइजहरू होइन, पुरा होइन फिलै मजा आउँछ क्या। पानीको धारा रहेछ यहाँ, कुवा रहेछ, दामी क्या। तर यहाँ हात खुट्टाहरू पुरा मुखसुख पनि धुने ठाउँ रहेछ यहाँ, पुरा डिजाइन पुरा मिलाएर राख्दैछ यहाँ। एन्ड त्यहाँ गएर तपाईँहरूले पुरा शीतलको आनन्द चाहिँ लिन सक्नुहुन्छ। एन्ड स्ट्याचु टेम्पलहरू छ होइन, बुद्धहरूको, अरू सबै गडको रहेछ क्या यहाँ। You want this खुकुरी खुकुरी पुरा। तर यहाँ बसन्तपुरमा जति चाहिँ रहन्छ क्या, सानो स्पेसमा रहेछ। ओ what is this? के हो यो यस्तो यार? Look at this. यो बाइक होइन आन्टी? यस्तो के यार। Wow, I love it यार, I love it. गाइजहरू त्यहाँ चाहिँ मङ्कीले पुरा खाँदैछ। त्यसरी नै यो चाहिँ पसल रहेछ, यहाँ चाहिँ मजाले सुतिरहेछ, खाँदै सुत्दै खाँदै सुत्दै गरेछ यार। राइट now म चाहिँ अहिले पुलचोकमा आइसकेको छु होइन, टक्क हिँड्दा हिँड्दै। एन्ड पुलचोक चाहिँ दामी छ है। एन्ड म चाहिँ यहाँ चाहिँ क्रसिङ गर्नको लागि बाटो हेर्दैछु। एन्ड त्यसपछि चाहिँ म क्रस गर्छु होला। पुरा गाडी चाहिँ प्याक छ क्या, you can C होइन। यतातिरको बाटोहरू यस्तो राम्रो बनाएको छ है यहाँ चाहिँ, पुरा बस्ने सिँढीहरू छ होइन टक्क। एन्ड यतातिर पनि छ। एन्ड मलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ यहाँ। यहाँ चाहिँ रेड बलिरहेछ एन्ड ग्रिन बलेपछि चाहिँ म चाहिँ क्रस गर्नु पाउँछु। यहाँ चाहिँ दुई तिनजना चाहिँ वेट गर्नुपर्छ, नत्र फेरि फाइन लागिहाल्छ नि होइन। तर कति टाइम लाग्यो यार, त्यो त टन्नै लाग्छ जस्तो लाग्छ त्यसको। अब 5 5 5 4 4 4 3 2 1 1 1, let's go. Okay, म चाहिँ धेरै वेट गर्नु परेन, ओन्ली मेबी 30 मिनट्स। फेरि यहाँ चाहिँ के अरे, ओके म चाहिँ यो बाटो जान्छु होइन। म आज यहाँबाट चाहिँ अब म रिङ रोड हुँदै रिङ रोड पुग्छु होला। सो त्यसपछि रिङ रोड पुगेर चाहिँ म एन्ड त्यहाँबाट हिँडेर पनि ठ्याक्कै बल्खु पुगेर बल्खुबाट बल्ल किर्तिपुर जान्छु। म अहिले हिँडिरहेको ठाउँ होइन यति सफा छ नि होइन, म अनबिलिभेबल भएको छु क्या। म यस्तो ठाउँमा छु, मैले I call it's heaven क्या, किनभने होइन यहाँको यो रोड यति सफा छ होइन, लाइक होइन म यदि होइन फोहोर खुट्टा लिएर हिँड्यो भने यहाँ डाग लाग्ला जस्तो भइरहेछ क्या। You can C होइन, यस्तो सफा छ क्या यो ठाउँ होइन। म यति सफा ठाउँ चाहिँ देखेको थिइनँ अझै पनि। यतातिर हेर्नु होइन, अनबिलिभेबल, लुक एट this. तर यो के अरे सेन्ट्रल ठाउँ हो या होइन मलाई थाहा छैन होइन, तर पनि यति सफा छ, काठमाडौँ पनि छैन होला यति सफा। यहाँ चाहिँ दुईवटा बाटो रहेछ। एन्ड म यतातिर गएँ भने यतातिर कुन जाँदा ठिक होला? I think I'll take this way. Okay. And एउटा कुरा ललितपुरमा चाहिँ के छ होइन, के छ भन्दाखेरि एउटा दामी कुरा भनेको साइक्लिङ लेन छ क्या गाइजहरू। यो छ नि यो पहेँलो के अरे ग्रिन, यो चाहिँ साइक्लिङको लागि हो क्या। यो छेउछेउमा तपाईँ साइक्लिङ गर्न सक्नुहुन्छ होइन। सो साइक्लिङको लागि चाहिँ फरक ठाउँ राखिदिएको हुन्छ क्या, यो चाहिँ एकदम राम्रो हो नि त होइन। अनि किनभने त्यो साइक्लिङको लागि ठाउँ राखिदियो भने चाहिँ अनि साइक्लिङहरू चाहिँ छेउछेउबाट साइक्लिङ गर्छ क्या। एन्ड अनि यसले गर्दा चाहिँ सेफ पनि हुन्छ नि त होइन। बिचो बिचबाट दौड्यो भने गाडीहरूको स्पिडमा कहिले कहिले होइन यताउता हुँदा ठोकिन्छ नि, सो यो चाहिँ राम्रो हो क्या त्यो, त्यही भएर होइन। अनि यतातिरको त्यो साइक्लिङको लागि पनि छुट्टै राखिदिएको हुन्छ क्या। राइट now म चाहिँ रिङ रोडमा आइसकेको छु होइन। त्यो यो हल्का चाहिँ टाइम लाग्यो क्या, भित्रभित्र त आएको होइन, त्यो टाइम लाग्यो। अनि म चाहिँ अहिले यो बल्खु आइसकेको छु। एन्ड अहिले चाहिँ म यता त्यो ललितपुरमै छु है गाइजहरू, ललितपुर जिल्लामै छु गाइज। अब म चाहिँ काठमाडौँ जिल्लातिर लाग्न लागिसकेको छु। एन्ड you can C यो चाहिँ ब्रिज हो होइन। एन्ड यो खोलाले चाहिँ ठ्याक्क छुट्याएको छ क्या बागमतीले ललितपुर र होइन एन्ड काठमाडौँलाई टक्क लाएर होइन। हाम्रो बागमती चाहिँ अहिले सफा भएको छ है, फेरि सुन्दर बनिसकेको छ। यहाँ फोहोर सोहोर फालेर अनि बर्खा लाएर चाहिँ यस्तो सुन्दर बनेको छ यहाँ। अनि यतातिरको चाहिँ यस्तो राम्रो बनाइरहेको छ होइन, अनि यतातिरको त्यस्तो छैन। अब यो पनि धेरै छिटै बन्छ, किनभने यहाँ पहिला त्यो सुकुम्बासी बस्नुहुन्थ्यो होइन यतातिर। अनि यो पुरै बालन सरकारले चाहिँ पुरै हटाइदिनु भयो क्या। अनि अझै कस्तो सुन्दर देखेछ। अनि यसमा हो क्या लायक होइन, धेरै जोखिम भएको भन्नाले तपाईँको होइन बर्खा लागेपछि पुरा ऊ आउँथ्यो नि त बाढीहरू यताउता, अनि त्यही भएर यहाँ चाहिँ पुरा जोखिम हुन्थ्यो। अनि त्यही भएर अहिले हटाएको कस्तो राम्रो देखिरहेछ, पुरा माथि देखेँ क्या। एन्ड बागमतीलाई पनि शान्त मान्यो होला कि होइन, किनभने मान्छे छैन, म मजाले बोक्न पाउँछु होइन। सो अझ धेरै सफा भइसकेको छ है। त्यही हो गाइज होइन, आज चाहिँ होइन मेरो भ्लगिङ खतरा बन्यो होला। अनि खासमा आज चाहिँ म होइन मामालाई भेट्न गइरहेको थिएँ क्या ललितपुर काम परेर। एन्ड त्यही हो, मामालाई नभेटेको पनि 3-4 महिना भएको थियो। अनि आज चाहिँ भेटेँ फाइनली, एन्ड खुसी लाग्यो, हल्का रमाइलो भयो होइन। अनि त्यही हो, म भित्र चाहिँ बनाएन कि, म खासमा काम गरेको पनि त्यही ठाउँमा हो, तर मैले भित्र चाहिँ बनाएन। अनि उहाँले चाहिँ भित्र चाहिँ बनाउनु हुँदैन भन्नुभएको थियो, तर पनि त्यो पनि ठिकै हो, किनभने सिक्रेट कुराहरू राख्नु आफ्नो हुन्छ होइन, त्यही भएर बनाएन। अनि बाहिरको चाहिँ हल्का नमुनाहरू चाहिँ देखाएको छु गाइजहरू होइन। अनि त्यही हो, हल्का फुल्का हेर्नु होला होइन, माया गर्नु होला। अनि म हल्का प्रयास गर्दैछु होइन भ्लग बनाउनुलाई। एन्ड तपाईँहरूले क्या सपोर्ट गरिदिनु भएको छ क्या। And so I am really really happy and keep watching, keep support me होइन। एन्ड युट्युबमा सब्सक्राइब गरिदिनु होला होइन, अनि ठिक के अरे फेसबुकमा पनि फलो गरिदिनु होला। ओके एभ्री वान होइन, आजको लागि चाहिँ मैले मेरो भ्लग चाहिँ यति नै हो। ओके, नेक्स्ट भ्लगमा फेरि भेटौँला होइन। Okay everyone, bye bye.